रब्बानी मिया।
रब्बनी मिया।
कचनकल गाउँपालिका अन्तर्गत पर्ने यो केचना कवल दलदलीय क्षेत्र धेरै थियो।
इन्डिया हो?
इन्डिया।
इन्डिया हो?
इन्डिया हो।
त्यहाँदेखि उता सबै जेन्जी जेन्जी रहेछ नि त। लु हात मिलाऊ। लु तेरो नाम भन् पहिला। हिल्टानिया।
हिल्डर मिया हो।
हँ?
हिल्डर मिया हो।
मिया।
मिया। ल तेरो?
रब्बानी मिया।
रब्बनी मिया। ल
आसमान मिया।
हसनेन। गुड। ठुलाको? हेजन मिया।
आसन आलम।
आलम।
इफराज आलम।
इफराज। यो त फिफराज होला।
गोपी गणेश।
हँ?
गोपी गणेश।
गोपी गणेश। ल इन्डिया
नेपाल।
हो त?
हो।
अनि कहाँ पढ्छ भाइहरू?
के स्कुलमा।
स्कुलको नाम भन त के हो?
श्री शारदा प्रावि कोचिङ कवल 4।
कति छिटो बोलेको, अलिक बिस्तारै बोल्नु त भाइ।
श्री शारदा प्रावि कोचिङ कवल 4।
कचन कवल।
4।
भन्दा ज्ञानी हो, अहिले त सबै ज्ञानी भयो त फेरि भाइहरू।
होइन, सबैजना चाहिँ ज्ञानी हो, सबैजनाको फर्स्ट ज्ञानी चाहिँ हो, सबभन्दा राम्रो मान्छे भलाद्मी हो।
भाइहरूलाई मिया भाषा आउँछ कि आउँदैन? मिया भाषा आउँछ?
सिधा हो, सिधा।
ल नमस्ते भन्नु त रातो भाइ।
सिधा हो।
मिया भाषाबाट, मिया भाषाबाट के भन्छ नमस्ते?
नमस्ते।
नमस्ते नै भन्छ।
नमस्ते अङ्कल।
मिया भाषाबाट नि, तिमीहरूको भाषाबाट नि भात खान आइज भन्दा के भन्नुपर्छ?
सलाम अलैकुम।
सलाम आलेकुम। त्यो त नमस्ते भयो नि।
भात खान आइज भन्दा
बिस्मिल्लाह।
बिस्मिल्लाह। एकछिन त यिनीहरूलाई चक्लेट
यतिखेर चाहिँ हामी नेपालकै होचो स्थान केचना कवलमा छौँ। केचना कवल नेपालकै सबैभन्दा होचो भूभाग हो। झापा जिल्ला कचनकल गाउँपालिका अन्तर्गत पर्ने यो केचना कवल भारतको सीमा क्षेत्र बिहार राज्यसँग जोडिएको छ। केचना कवल समुद्री सतहबाट करिब 58-60 मिटरको उचाइमा रहेको छ। केचना कवल यो ठाउँ नेपालकै सबैभन्दा तल्लो बिन्दुको रूपमा मानिन्छ। कहिलेकाहीँ केचना कवललाई कचन कवल वा केचना कवल भनेर पनि लेखिएको पाइन्छ। केचना कवल गाउँपालिका पहिले केचना कवल गाविस रहेको थियो। यहाँ आइपुगिसकेपछि चाहिँ के देखियो भने यस केचना कवललाई चाहिँ त्यति राम्रो संरक्षण तथा सम्वर्धन भएको पाइएन। त्यसैले यहाँका स्थानीय सरकारवालाबाट चाहिँ यस क्षेत्रलाई अलिकति मध्यनजर गर्न पर्ने अवस्था चाहिँ देखिएको छ। दमक
नमक कहाँ अब
यस्तो त हुँदो रहेछ त होइन। नमस्ते नमस्ते। यही क्षेत्र नजिकै केचना कवल डाँडा पर्दछ, जसलाई नेपालकै सबैभन्दा होचो भूभाग लगभग 60 मिटरको समुद्री सतहबाट मानिन्छ अथवा नापमा रहेको छ। अत्यन्तै समथर र उर्वर भूमि रहेको छ। धान, गहुँ, मकै जस्ता बाली उत्पादनका लागि प्रसिद्ध क्षेत्र हो केचना कवल। पहिले दलदलीय क्षेत्र धेरै थियो, अहिले धेरैजसो खेतीयोग्य जमिनका रूपमा रूपान्तरण भइरहेको पाइन्छ। यो चाहिँ केचना कवलको स्तम्भ। यो स्तम्भमा चाहिँ कमल फुलको प्रतिमा बनाइएको छ। यो चाहिँ नेपालको सबैभन्दा होचो ठाउँ केचना कवल भन्ने ठाउँ। यो चाहिँ झापा जिल्लामा अन्तर्गत परेको केचना कवल गाउँपालिका अन्तर्गत पर्दछ। यो चाहिँ नेपालकै सबैभन्दा होचो ठाउँ भनेर चिनिन्थ्यो, जुन समुद्र सतहबाट चाहिँ लगभग 58 मिटर उचाइमा पर्दछ र ऐतिहासिक तथा पर्यटकीय महत्त्वको स्थल हो, जहाँ पानी जम्ने दलदल र ऐतिहासिक पोखरीहरू छन्। सगरमाथा नेपालका सबैभन्दा अग्लो बिन्दु हो भने केचना कवल सबैभन्दा होचो बिन्दुको रूपमा लिने गरिएको पाइन्छ। होचो तराईदेखि अग्लो हिमालसम्म हाम्रै देशमा रहेको पाइन्छ। यस क्षेत्र पहिले ठुलो दलदल भएकोले केचना कवल नाम रहन गएको बताइन्छ। पहिले यो क्षेत्र घना जङ्गल, सिमसार र दलदलले भरिएको ठाउँ थियो। मलेरिया नियन्त्रण र बसोबास विस्तारसँग सँगै क्रमशः जङ्गल फडानी भयो र खेतीयोग्य भूमिको रूपमा रूपान्तरण हुँदै गयो। पछि सरकारी नाप नक्सा र भू संरक्षणपछि यसलाई नेपालको सबैभन्दा होचो बिन्दुका रूपमा औपचारिक मान्यता प्राप्त गर्यो। केचना कवल पर्यटन गन्तव्यको रूपमा विकास हुँदैछ। नेपालकै होचो स्थान भनेर चिनाउने स्तम्भ, पार्क र अवलोकन स्थल बनाइएका छन्। स्थानीय पहिचान, इतिहास र भूगोलको प्रतीकका रूपमा यसको महत्त्व बढ्दै गएको छ। बिर्तामोडबाट सिधै ट्याक्सी वा मोटरसाइकल, निजी गाडी लिएर कचन कवल पुग्न सकिन्छ। करिब 30-35 किलोमिटरको दूरीमा रहेको कचन कवल एक घन्टामा पुग्न सकिन्छ। बिर्तामोड, चन्द्रगढी, भद्रपुर, बनियानी हुँदै कचन कवल पुग्न सकिन्छ। पोखरी वरपर हरियाली र समथर तराई भूभाग देख्न सकिन्छ। स्थानीय चराचुरुङ्गी, जलचर तथा जैविक विविधताका लागि उपयुक्त वासस्थान रहेको छ कचन कवल। वर्षायाममा पोखरीको पानीको मात्रा बढेर प्राकृतिक सौन्दर्य झनै आकर्षक हुन्छ। स्थानीय बासिन्दाका लागि धार्मिक, सांस्कृतिक र दैनिक जीवनसँग जोडिएको छ यो केचन कवल पोखरी। यो पोखरी छठ, तिहार तथा अन्य स्थानीय पर्वमा प्रयोग हुने गरेको बताइन्छ। गाउँको पहिचान र ऐतिहासिक स्मृतिसँग जोडिएको स्थान केचन कवल हो। अतिक्रमण, फोहोर व्यवस्थापन र संरक्षणको अभाव, त्यसैगरी नियमित संरक्षण र प्रचार प्रसारको आवश्यकता देखिन्छ। नेपालकै होचो भूभाग नजिक भएकाले आन्तरिक पर्यटनका लागि महत्त्वपूर्ण छ केचन कवल। उचित पूर्वाधार जस्तै बाटो, सूचना पाटी र सरसफाइ विकास भएमा आकर्षक गन्तव्य पुग्न बन्न सक्छ केचना कवल।